दर्शकवृन्द नमस्कार, साथै शुभ बिहानी। जय श्री कृष्ण, राधे राधे। प्रस्तुत छ 2081 साल साउन महिना 18 गते शुक्रबार, तदनुसार 2 अगस्त 2024 को दैनिक राशिफल। आज पनि सदा चाहिँ शुभ बिहानीका साथमा शुभ राशिफल लिएर उपस्थित भएको छु। तपाईहरूलाई हार्दिक स्वागत छ। देश तथा विदेशमा रहनुहुने आदरणीय व्यक्तित्व मान्यजन शुभचिन्तकहरूमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। तसर्थ प्रत्येक व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको विवरण प्रस्तुत गर्न गइरहेको छु, कृपया स्वीकार्नुहोस्। र आउन सुरु गरौँ आजको शुभ बिहानीका साथसाथै शुभ राशिफल। राशिफल सुरु गर्नुभन्दा पहिला म यहाँलाई सानो जानकारी गराउन चाहन्छु। कृपया यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र साथसाथै जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै अब आउन सुरु गरौँ आजको शुभ बिहानीका साथसाथै शुभ राशिफल। र सबैभन्दा पहिला मेष राशि। मेष राशिमा आज धर्मकर्म तथा समाजसेवामा मन लाग्नेछ। भाग्यले विभिन्न अवसर जुराउनेछ, तर स्वास्थ्यप्रति सजगता अपनाउनु पर्नेछ। विभिन्न उपहार प्राप्त हुने समय छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकिएका काम बन्ने र नयाँ काम प्रारम्भ गर्ने समय छ। प्रतिद्वन्द्वीहरूलाई सजिलै हराउन सकिनेछ। गरिएका कर्मको उचित प्रतिफल पाइनेछ। पुरुषार्थी कामले समाजमा स्थापित बनाउन सकिनेछ। चुनौती पन्छाएर नयाँ काममा जग बसाउने मौका छ। परिश्रम परे पनि समय फलदायक रहन सक्ने समय रहेको छ। वृष राशि। वृष राशिमा आज रोकिएका काम पुनः सुरु हुन सक्छन्। महिला वा मित्रबाट विशेष सहयोग मिल्नेछ। राजनैतिक क्षेत्रमा सफलता पाइनेछ। पहिलेको सफलताले हौसला जगाउनेछ भने आफन्तको सान्निध्य र अभिभावकको स्नेह प्राप्त हुनेछ। स्वादिष्ट भोजनको आनन्द प्राप्त हुनेछ। प्रयत्न गरेको काम सम्पादन हुनेछ भने अध्ययनको लगावले बौद्धिक क्षेत्र फराकिलो बन्नेछ। नयाँ काम गर्ने अवसर पनि प्राप्त हुनेछ। व्यापारले फाइदा दिनेछ भने तत्काल धेरै गर्न नसके पनि पछिका लागि जग बसाउन सक्ने समय रहेको छ। मिथुन राशि। मिथुन राशिमा आज महत्त्वपूर्ण कामको योजना बन्नेछ भने सामाजिक क्षेत्रबाट सफलता पाइनेछ। आफ्नो परिश्रम अनुसार उपलब्धि पनि राम्रै पाइनेछ। नयाँ अवसरका लागि आम्दानीका स्रोत फेला पर्नेछन्। श्रमको उचित मूल्याङ्कन हुनेछ। व्यापारमा थोरै लगानीबाट पनि नाफा उठाउन सकिनेछ। प्रयत्न गर्दा नयाँ कामतर्फ अग्रसर भइनेछ। सञ्चित धनको उपयोग गर्दा फाइदा हुनेछ। राम्रो कर्मफल प्राप्त हुनाले मन प्रसन्न रहनेछ। नसोचेको आम्दानी हुनाले दैनिकी खर्चिलो बन्न सक्नेछ। पछिका लागि सञ्चय गर्न सक्ने समय रहेको छ। कर्कट राशि। कर्कट राशिमा आज पुरानो समस्या सुल्झाउन सकिनेछ भने देश र सामाजिक हितमा मन जाग्नेछ। अध्ययन र अध्यापनको कार्य अघि बढ्नेछ। स्वास्थ्य कमजोर रहनाले सोचेको उपलब्धि तत्काल नपाइएला। सहयोगको तत्परता देखाउनेहरू पछि हट्नेछन्। आफ्नो क्षेत्रमा अरूले हस्तक्षेप गर्न सक्नेछन्। अरूका लागि बुद्धि खर्चनु पर्नेछ। जीवनशैली व्यस्त रहनेछ र उपलब्धिविहीन काममा समय बित्न सक्छ। तापनि गरिआएको कामलाई निरन्तरता दिन सकिनेछ। प्रयत्न गर्दा सम्भावना खोजी गर्न सक्ने समय रहेको छ। सिंह राशि। सिंह राशिमा आज नयाँ उद्योग र रचनात्मक काममा जुट्ने समय छ। धार्मिक र सांस्कृतिक क्षेत्रहरू रुचि बढ्नेछन्। पुराना योजना बिस्तारै अघि बढ्नेछन्। छोटो समयमा फाइदा उठाउन सकिनेछ। सुन्दर पहिरनले व्यक्तित्वमा निखारता ल्याउनेछ। विशेष उपहार प्राप्त हुन सक्छ भने प्रियजनसँगको भेटघाटले दिन रमाइलो रहनेछ। अध्ययन, लेखन तथा मनोरञ्जनमा समय बित्नेछ। मित्रता र प्रेमको बन्धन कसिन सक्नेछ भने शुभचिन्तकहरूको सहयोग प्राप्त हुनेछ। भौतिक साधन जुट्नले आम्दानी बढ्ने काम गर्न सक्ने समय रहेको छ। कन्या राशि। कन्या राशिमा आज साथीभाइबाट आश्वासन प्राप्त भए पनि सहयोग नमिल्न सक्छ। पारिवारिक जीवनमा सामान्य विवाद बन्न सक्छ, तर वैदेशिक कार्य अघि बढ्नेछ। अस्वस्थताले लक्ष्य अनुसार काममा जुट्न नसकिएला। अप्ठ्यारा परिस्थिति सुल्झाउनमै समय बित्नेछ। सहयोगीहरू पछि हट्नाले नयाँ योजना प्रारम्भ गर्न समस्या पर्नेछ। व्यवहारिक अलमलले आँटेका काममा बाधा पुर्याउनेछ। अप्रिय समाचारले चिन्तित तुल्याउन सक्छ। गुरुजनसँग मतभेद हुनाले अध्ययनमा बाधा पर्नेछ। समयको दुरुपयोग गर्न नसक्ने समय रहेको छ। तुला राशि। तुला राशिमा आज धैर्य एवं लगनशीलताले अवसर दिलाउनेछ। प्रेम सम्बन्ध अझै कसिलो हुनेछ। विद्या र नयाँ ज्ञान सिक्ने मौका मिल्नेछ। आत्मविश्वासको कमीले काममा पछि परिनेछ। शुभचिन्तकहरूको भावनालाई व्यवस्था गर्दा दुःख पाइनेछ। खर्च हुने डरले सताउन सक्छ। वाद विवादबाट टाढा रहनुहोला। अर्थ अभावले पनि काममा बाधा पुग्नेछ। आफ्ना सूचना सम्बन्धी गोपनीयतामा ध्यान पुर्याउनुहोला। ईर्ष्या गर्नेहरूबाट जोगिएर काम लिनुहोला। आजको मिहिनेतले भविष्यमा फाइदा दिलाउन सक्ने समय रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिमा आज सामान हराउने वा चोरी हुने सम्भावना छ। साझेदारी काममा उल्झन आउन सक्छ। स्वास्थ्य सम्बन्धी चिन्ता बढ्नेछ। आफ्नो मिहिनेतको प्रतिफल अरूले हत्याउने चेष्टा गर्नेछन्। अधिक खर्च हुनेछ र व्यवहार चलाउन पनि कर्जा मार्फत धन जुटाउनु पर्ने हुन सक्छ। तत्काल फाइदा लिँदा लाभांश अरूलाई बाँड्नु पर्ला। आवश्यकताका वस्तु जुटाउन समेत समय लाग्नेछ। छिमेकीमा असमझदारी बढ्नेछ भने देखिएको असमझदारी बढ्ने देखिएकाले होसियार साथ काम लिनुहोला। फाइदाका लागि केही वस्तु त्याग्नुपर्ने समय रहेको छ। धनु राशि। धनु राशिमा आज नयाँ अवसरहरू आउनाले मन प्रसन्न रहनेछ। स्वादिष्ट भोजनको योग छ। साथीभाइहरूले पनि राम्रै सहयोग जुटाउनेछन्। विभिन्न अवसरले पछ्याउने छन् भने कामको सन्दर्भमा विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्न सक्छ। अरूलाई प्रभावित पारेर काम बनाउने समय छ। आजको मिहिनेतले भविष्यमा प्रतिष्ठा दिलाउन सक्छ। विभिन्न भौतिक साधनहरू प्राप्त हुनेछन् भने नोकरी तथा व्यवसायमा फाइदा हुनेछ। तारिफेकै कामले धेरैको मन जित्न सकिनेछ। व्यापारमा पनि लगानी बढाउन सक्ने समय रहेको छ। मकर राशि। मकर राशिमा आज लगनशीलताको कमीले गर्दा ठूलो उपलब्धि हात पार्न नसकिएला। सहकर्मीबाट विरोध पनि आउन सक्छ। खर्च समेत बढ्ने योग छ। स्वास्थ्यका लागि आहार विहारमा सजग रहनुपर्नेछ। व्यस्तता बढ्नेछ भने स्वास्थ्य समस्याले कमजोरी अनुभूति हुनेछ। सहयोगीहरू जिम्मेवारीबाट पन्छिन सक्छन्। सम्भावना देखिए पनि उपलब्धि प्राप्त गर्न केही समय लाग्नेछ। गरिआएको कमाई कामलाई निरन्तरता दिन सकिनेछ। अवसरका लागि चुनौतीपूर्ण जिम्मेवारी वहन गर्नुपर्ला। नयाँ योजनातर्फ लगानीमा जोखिम बढ्न सक्ने समय रहेको छ। कुम्भ राशि। कुम्भ राशिमा आज ठिक समयमा सही निर्णय लिन सकिनेछ भने राजनीतिक क्षेत्रमा सफलता मिल्नेछ। व्यापार व्यवसायमा भने त्यति राम्रो नहुन सक्छ। रोकिएका काम बन्नाले उत्साह जाग्नेछ। आफ्नै प्रयासले अधिकार स्थापित गर्न सकिनेछ। आर्थिक लाभ हुने काम पनि सम्पादन हुनेछ। प्रतिकूल परिस्थितिका बावजुद लक्ष्य प्राप्त हुनेछ। मिहिनेतले प्रतिस्पर्धाको दौड जिताउन सक्नेछ। भौतिक साधन जुट्नाले दिगो फाइदा हुने काम सुरु हुनेछ। प्रतिस्पर्धीहरू किनारा लाग्नेछन्। उपलब्धि जोगाउन सफल हुन सक्ने समय रहेको छ। र अन्तमा मीन राशि। मीन राशिमा आज अरूलाई प्रभावित पारेर काम बन्नेछ। न्यायिक कार्यमा सफलता मिल्नेछ, तर व्यापार व्यवसायबाट धन लाभ भने हुने छैन। फाइदा मात्र हेर्दा आलोचित भइनेछ। पुरानो सम्झौता नवीकरण नगर्दा आफ्नो लाभांश गुम्न सक्छ। परिस्थिति अनुसार निर्णय लिन नसक्दा काममा पछि परिनेछ। पारिवारिक मतभेदले व्यवधान निम्ताउनेछ। अनावश्यक साइनो गाँस्नेहरूसँग सावधान रहनुहोला। बेसुरमा वचन दिने बानीले अप्ठ्यारो पर्नेछ। अरूका विषयमा चासो लिँदा व्यर्थैमा झमेला पर्न सक्ने समय रहेको छ। दर्शकवृन्द, यो थियो आजको शुभ राशिफल। र जाँदा जाँदै म यहाँहरूलाई फेरि पनि सानो जानकारी गराउन चाहन्छु। कृपया यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै आजका लागि शुभ बिहानीका साथसाथै शुभ राशिफलबाट बिदा हुन्छु। राशिफल जे जस्तो भए पनि तपाईँहरूको दिन मङ्गलमय रहोस् र तपाईहरू जहाँ हुनुहुन्छ, जस्ता अवस्थामा हुनुहुन्छ, सुखी र खुसी रहनुहोला भन्ने कामना गर्दै बिदा हुन्छु। हस्त नमस्कार, जय श्री कृष्ण, राधे राधे।
त मुन्छेको भाँडो त रहन्छ सही बोके।
यसलाई त मैले केही गरी पनि नसक्ने भएँ, केही गरी पनि नसक्ने भएँ, केही गरी पनि नसक्ने भएँ।
अब मैले गीत गाउँदा यो गाउँ, यो पाखा पखेरामा यहाँ भएका चराचुरुङ्गीहरू कति आनन्द मानेर सुनिरहेका छन्।
छैन रिसाको, एकदम सही कुरा गर्नु भएको छ।
यो पोके पोके मुन्छे हो मुन्छे।
मैले होइन, तैँले थुतुनो चलाउन थालिछस् आजभोलि।
म घाँस काट्न जान्ला थिएँ, तपाईँलाई बाटोमा देखेँ अनि सोधेँ।
के?